धनगढी उपमहानगरपालिका वडा नम्बर 12 शिवशक्ति टोलका अमरबहादुर तामाङलाई स्थानीय शिव मन्दिरको संरक्षण र मन्दिरकै जग्गामा झुपडी बनाएर बस्दै आएको वर्षौं बित्यो। 2070 सालमा गरिब घर परिवार पहिचानका लागि टोल टोलमा पुगेको टोलीले तथ्याङ्क सङ्कलन गरेर लैजाँदा तामाङलाई आफ्नो पनि पहिचान हुने र केही राहत पाउने आशा थियो। तर टोलका अधिकांशले गरिब परिचय पत्र पाए, तामाङले भने पाउन सकेनन्।
अनि हाम्रो अब यतातिर मिल्छ मिल्छ जग्गा बस बस भन्यो, वास्तवमा अहिले एक धुर पनि छैन होइन। शिवाजी मन्दिरको पूजा गरेर मात्रै बसेको, त्यसले गर्दा मात्रै निकालेको छैन। बोट बिरुवा रोप्यो, सरसफाइ गर्यो होइन, त्यतिको लागि मात्रै म बसिरहेको। आफ्नो अब बेग बिगन छैन, केही छैन, घर छ झुपडी बाटोमा। पहिलो भरेको अब भरेको थियो नि, अब नामै निस्केन सर। हाम्रो त बाटोमै राखेको राखेको गऱ्यो। 30 बिघा मान्छेको नाम आएर उनीहरूको दर्ता भयो, हाम्रो गरिबको त एक धुरो आएन सर।
तामाङ जस्तै वडा नम्बर 12मा गरिब विवरण फारम भरेका आधाभन्दा बढी परिवारले गरिब परिचय पत्र पाएका छैनन्। परिचय पत्र पाएकाहरूले धमाधम बुझिरहेका बेला नपाएकाहरू भने दैनिक जसो वडा कार्यालय धाएर जनप्रतिनिधिलाई गुनासो गर्दै फर्किने गरेका छन्। उनीहरू एकजुट भएर परिचय पत्र पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका छन्। सोमबार र मंगलबार उनीहरूले वडा कार्यालयमा नाराबाजी गर्दै घेराउ समेत गरेका छन्।
लालुमती ऐडी हो।
हजुर।
मेरो घर छैन, द्वार छैन, म जङ्गलैमा छु।
हजुरको नाम के हो? हजुरको नाम के हो? नाम?
लालुमती ऐडी हो।
हजुर।
पाइ लेखेको हो, पाइ उसमा पाइन्छ।
पाइएन।
एउटा चाहिँ घरबास नभएका मैले देखेको छु यो ठाउँमा धेरै लामो समयसम्म म एउटा समाजसेवी भएर काम गरेको नाताले एउटी एकल महिला रोडमा बसेकी छन्, कोही चाहिँ एउटा भनौँ कसैका गोठमा बसेका छन्, यस्ता यस्ता छुटेका छन्। यिनलाई अलिकति यो राज्यले दिने अधिकार, यो मानव अधिकार, हामी भन्छौँ मानव अधिकार भन्छौँ, सबैले मानव अधिकार, मानव अधिकारको संरक्षण गर्ने, यसको रक्षा गर्दै यसका उपलब्धिहरू चाहिँ हामीले पनि भोग्नु पाउनुपर्छ भन्ने एउटा मनसाय लिएको मान्छेले व्यक्ति व्यक्तिको अधिकार फरक होला, राज्यले दिएको अधिकार बराबर छ, तर राज्यले दिएको अधिकार आज के भयो भने विभाजन भयो।
होइन, यहाँका सामन्तहरूले, प्रतिनिधिहरूले के अरे तपाईँको गरिब परिचय पत्र पाउने रे, तपाईँ हामी जो रियल साँच्चै गरिब हो उनीहरूले परिचय पत्र नपाउने रे। यस्तो विक्षिप्त।
वडाका आधाभन्दा बढी परिवारले परिचय पत्र नपाउँदा समेत त्यसका लागि जनप्रतिनिधिहरूले पहल नगरिदिएको भन्दै स्थानीयवासी निराश भएका छन्। वास्तविक गरिबमाथि विभेद गर्दै आर्थिक रूपमा सम्पन्न व्यक्तिलाई गरिबको सूचीमा राखेको स्थानीयको आरोप छ। तर वडा कार्यालय भने 1855 परिवारले गरिब परिचय पत्रका लागि विवरण फारम भरेकोमा 495 जनाको परिचय पत्र मात्र प्राप्त भएको जनाएको छ। वडा नम्बर 12 का अध्यक्ष गणेश दत्त जोशी।
यो 70 सालमा घर घरै आएर भरिया थियो। त्यो 70 सालमा भरेको भने अहिले 5 वर्षपछि 1855ले भरेको थियो, 1361को आएन, 493को 94को आछ। र अब यसमा चाहिँ हामीलाई पनि यस सम्बन्धी कुनै पनि जानकारी नभएको।
धनगढी उपमहानगरपालिकाका अन्य वडामा समेत गरिब परिचय पत्र वितरण प्रभावकारी नभएको भन्दै विरोध भइरहेको छ भने वास्तविक गरिबले परिचय पत्र नपाउँदा धनी व्यक्ति गरिबको सूचीमा परेका छन्। धनगढी उपमहानगरपालिकाले अति गरिबलाई रातो रङ, मध्यम गरिबलाई पहिलो रङ र सामान्य गरिबलाई निलो रङको परिचय पत्र वितरण गरिरहेको छ।